हेलो नमस्कार सबैजनालाई स्वागत छ। आज चाहिँ हामी यो गर्मी छलेर चाहिँ चिसो मौसम खोज्न हिँडेको हामी होइन। चिसो चाहिँ हाम्रो यहाँ रामेछाप बजारमा पर्छ क्या। अब हामी चाहिँ मन्थली बजारबाट हो, अनि रामेछाप बजारबाट, रामेछाप बजारै चाहिँ एकदम चिसो ठाउँ छ होइन, काइदाको चिसो ठाउँ छ। अनि हामी चाहिँ त्यो रामेछाप बजारबाट त्यो गौरीशङ्कर स्कुल हुँदै यतापट्टिको त्यो टुँडिखेलको बाटो हुँदै यता भित्रपट्टि छिरेर जाउँ न त, धेरै भयो हामी त्यो बाटो हामी हिँडेकै छैन भनेर चाहिँ हामी त्यो बाटो हिँड्दै आयौँ। अनि यहाँ चाहिँ एकदम खतरा खालको वन जङ्गल, हामीसँग गुरु हुनुहुन्छ ईश्वर गुरु होइन। मलाई चाहिँ अब यो जङ्गल जङ्गल हिँड्दाखेरि भूत प्रेत लाग्दैन होइन, बाहुन मन्त्र सन्त्र फुक्नुहुन्छ भनेर लिएर आएको। अनि यहाँनिर चाहिँ हामी एकदम यस्तो रमणीय ठाउँमा आयौँ होइन। यहाँ माथि डाँडामा असम ठाउँ रहेछ क्या यो चाहिँ होइन। होइन त गुरु, ठिक रहेछ होइन त? यहाँबाट चाहिँ हेर्नु है अब यहाँ कस्तो देखिन्छ म देखाउँछु ल।
एकदम बेस्ट ठाउँ रहेछ।
डाँडा काँडा पाखा पखेरु होइन। हाम्रो दुइटा यहाँ बाइक छ, ईश्वर गुरु हुनुहुन्छ। बाफ्रे यार, ईश्वर गुरु त खतरा ह्यान्डसम देखिएको छ यार आज हैट। अनि माथि बादल यस्तो दामी, एउटा मात्रै रुख छ होइन। अनि यहाँ चाहिँ फुल पनि फुलेको छ क्या। यो के जातको बिरुवा हो यो? ए गजब फुल फुलेको छ। अनि तलपट्टि हेर्नु न कस्तो देखेको छ, अझ म यतापट्टिबाट देखाउँछु ल। ऊ तलपट्टि हेर्नु त हौ होइन, आमामा कस्तो देखिएको छ यहाँबाट। त्यताबाट यता जाने बाटो पनि रहेछ फेरि, यो गोरेटो बाटो भन्छ होइन गुरु यस्तोलाई?
गोरेटो बाटो।
गोरेटो बाटो पनि रहेछ। गोरेटो अनि उस्तै छ गल्ली, कतै तिम्रो मन बदल्यो कि ओ गुरु मेरो चाबी ल्याउनु है। गुरुलाई मैले चाबी लिन पठाएँ गीत सुनेर। यहाँबाट चाहिँ अब यस्तो मजाले यहाँ गोरेटो बाटो रहेछ होइन। यो गोरेटो बाटोबाट हामी चाहिँ अलिक तलतिर गएर यसो हेरिदिउँ नि त के देखिन्छ भनेर। तर यो पाइन ट्रीहरू होइन, सल्लाहका रुखहरू बब्बाल देखिएको छ होइन। आमामामामा, हामी त यार यस्तो खतरा ठाउँमा आयौँ त यार। यहाँसम्म झर्ने, धेरै पनि नझर्ने त फेरि यो त गर काम छैन होइन। ओहो गुरुको के बज्यो यार, यत्रो बज्यो त। गुरुको म त्यहाँ फोटो खिचिदिन्छु है, बब्बाल आउँदैछ यहाँ तलबाट है गुरु। गुरुलाई मैले फोटो खिच्छु भनेर लिएर आएको छु नि त, यहाँ खिचिदिनु पऱ्यो। बा एकछिन है, रनक्क परेको फोटो आयो त यार गुरुको त। आमामामा भने म ट्राई गर्दैछु ल। सकिँदैन, जीवन फेरि उठ्नुपर्छ भनेर चाहिँ यो रुखले पनि हेर्न त है कहिले काट्दै रहेछ होइन, ट्याक्कसँगले फेरि पलाएर आउँदैछ। अनि यता माथि जाने ठाउँ रहेछ, बाटो रहेछ होइन। बब्बाल यार, गजब ठाउँमा आयौँ हामी। त्यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ त्यहाँ, त्यहाँबाट उँधो पनि जाँदो रहेछ बाटो, उता पनि जाँदो रहेछ होइन। अनि यहाँनिर चाहिँ यो ठ्याक्कै यो सेतो सेतो बालुवा देखेको छ नि, यो बालुवा देखेको ठाउँमा चाहिँ यता पनि भिर छ, उता पनि भिर छ होइन, बिचमा पुल जस्तो बाटो छ क्या। यस्तो डाँडोमा आएर चाहिँ यहाँनिर रमाउने कार्यक्रममा छौँ होइन। मन्थलीमा यस्तो गर्मी थियो कि यहाँ आएर यति कुद्दाखेरि पनि गर्मी भएको छैन होइन।
त्यही
यस्तो मिठो चिसो स्वच्छ हावा सर्र आइरहेछ होइन।
स्वच्छ हावा, क्या आनन्द आइरहेको छ।
अनि हाम्रो यहाँ हिरो गुरु हुनुहुन्छ, एकदम टिकटक अघि दुई तिनवटा बनाइसक्नु उहाँले, खतरा मान्छे हो क्या। अनि हामी चाहिँ यहाँनिर
त्यो चाहिँ होइन, हाम्रो सागर सर जति चाहिँ अलि होइन है।
मभन्दा धेरै खतरा हो यार गुरु त।
ल यति ह्यान्डसम हुनुहुन्छ हाम्रो सागर सर।
आमा गुरु त पाइलै पछि तरुनी पट्याउने मान्छे फेरि गुरु त।
होइन है, ल सागर सरले आफ्नो ब्याड गर्नुभएको बुझिहाल्नु होला गाइस।
यहाँ चाहिँ अब यस्तो छ है, ट्याक्कसँगले हामी डाँडापाखा हेरेर रमाइरहेको छौँ। अझ डाँडामा जान मन थियो क्या मलाई चाहिँ होइन, ऊ त्यस्तो त्यो त्यो माथिको डाँडामा जान मन थियो मलाई होइन।
तर यहाँभन्दा मासतिर बाइक जाने बाटो नभएर
त्यस्तो डाँडामा टक्क आएपछि त डाँडैमा जाउँ न भन्ने थियो होइन, तर यहाँ पनि एउटा डाँडा जस्तै देखियो अनि हामी यहाँ छौँ होइन त गुरुदेव।
तर
ल चाहिँ अब यहाँ सडक निर्माण भइरहेको रहेछ होइन, वनको बिचमा सडक कस्तो दामी बन्दैछ होइन।
हेर्नुहोस् गाइस, वनको बिचमा।
वास्तवमा भन्ने भने यहाँ तल, ओहो गुरु हेर्नु त तल बारी कति राम्रो रहेछ है,
ओहो, हाम्रो पाखो जस्तै रहेछ।
हो र ट्याक्कसँगले बारी पनि रहेछ। ओहो जङ्गल, घाम हरायो नि यार गुरु, घाम हेर मन्थलीमा टाउको फुट्ने गरी घाम छ होइन। यहाँनिर हेर्नु त कति शीतल ठाउँ छ। गुरु फेरि टिकटक ड्राफ्टमा राखेर छन्, बनाइछन् गुरु।
ड्रममा होइन, उसमै राखेको छ नि, सिधै उसले नै डाटाले
सिधै डाटाले राखे, डाटाले चलिरहेछ।
मजाले।
ओहो ल गुरुको मोज हुने भयो आज। यो चाहिँ खानेपानीको पाइप नि रहेछ। यो भोलि पर्सि यो चाहिँ पिच होला जस्तोको सडक रहेछ होइन। यहाँबाट ऊ पर अर्को पनि डाँडो देखिरहेछ यार, अर्को पनि गाउँ देखिरहेछ। साह्रै रमाइलो भइरहेछ। ओ गुरुको सुरु भयो। यस्तै छ यो। आज चाहिँ हामी यता वनपाखा घुम्नु आइरहेछौँ, बहुत आनन्द।
यति भयो भने चाहिँ सही देखिँदैन।
यति सही देखियो।
ल
लहर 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 लहर। हो यहाँनिर टिकटक बनाउन लाग्छन् है बुढा मान्छेले, हाँस्देखन्। हेरौँ है हेरौँ, ओहो मान्छे त धपक्कै बलिहाल्यो नि यार। अब ल हेरौँ। गीत पनि शीतल दिले पिपल स्वामी छ अरे हो। रमाइलो गरिरहेछौँ टक्कसँगले होइन। फोटो चाहिँ खिचौँ भनेको खै खासै फोटो खिच्ने ठाउँ आएन। मलाई अचेल पुरै एकदम फोटोको रहर लागिरहेछ, किन होला यस्तो तरिकाको फोटो खिच्न मन छ होइन। फोटो चाहिँ खिच्नुपर्ने क्या। ए हे ल 3 4 5 मिनट 6 मिनट जतिको भिडियो होला जस्तो छ, त्योभन्दा लामो भिडियो चाहिँ बनाउन सकिएला जस्तो छैन है। अब यो डाँडा पाखाको मात्र के बनाउनु होइन, यस्तो पो छ त। ल यो रातो फुलले चाहिँ मुन्टाले चाहिँ बब्बाल उदिरहेछ, सोधिरहेछ होइन। ओ बुढा तर पनि मन खुसी भएन भनेर त्यो यत्रो चाहिँ उहाँ उ गरिरहन् ट्याक्क लाएर।
टुँडिखेलमा आयौँ है गुरु, टुँडिखेलमा आयौँ होइन। यो टुँडिखेल हो, टक्क लाएर यस्तो दामी त। आहा, कति मिठो हावा आएको है, सरर हावा आएको छ यहाँनिर। यस्तो खालको टुँडिखेल वाउ देखिएको छ होइन।
रामेछापको डाँडाको हावा मजै
यहाँबाट मुनि जान मिल्ने ठाउँ थियो, अहिले चाहिँ यहाँनिर यस्तो खनाएर छ, नत्र ऊ त्यतातिर गएर बबाल फोटो आउँथ्यो होइन गुरुदेव।
एकदम राम्रो, कस्तो मिठो हावा के अहिलेको गर्मी अनुसार त रामेछाप डाँडामा आएर चिसो हावा खानु नै बेस्ट देखियो।
मिठो हावा आइरहेछ यार, टक्क। एकदम गुरुको कुरालाई चाहिँ एकदम सिरोपर गर्दै होइन गुरु, के छ त केही भन्नु छ भने यसो ट्याकटुक लाएर शीतलले सब मनमा कुरै भुलाइदियो होइन।
सल्लाहघारीको
सल्लाघारीको चिसो हावाले, सल्लाघारीको चिसो हावाले उडायो मन कान्छी तिम्रो मायाले।
ए उडायो कान्छी तिम्रो मायाले, उडायो मेरो मन तिम्रो मायाले।
हाम्रो ईश्वर गुरु टिकटक खोज्दैछन् एउटा यस्तो मोबाइल ठडाएर हे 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 गरेर चाहिँ नाच्ने खालको खोज्दै यसरी ढुङ्गाको टुप्पामा आएर चाहिँ बसिएको छ होइन। म चाहिँ यही हो होइन, ढुङ्गामा टक्क बसेर अनि त्यस पछाडि अनि चिसो हावा सरर खाइराखिएको छ। हावा खाँदै भिडियो बनाउँदै, हावा खाँदै भिडियो बनाउँदै गरिएको छ। खासै अब यो लामो यात्रा चाहिँ हुँदैन, हामी यसो यहाँ रामेछापतिर यसो चिसो हावा खान जाउँ न भन्ने हिसाबले आओ, अनि भिडियो पनि बनाइदिउँ न भन्ने हिसाबले हो होइन त। अब फेरि गुरुको यतापट्टि यहाँनिर टिकटक चाहिँ रेडी हुन लागिसक्यो, गुरु यतापट्टि रेडी भइसक्यो। अब बजाउँछन् गीत गरेर हो।
आफै गाउने गीत हो यो।
ल यो चाहिँ राम्रो हो नि त। कति दामी यार। कुन गीत गाउने हो भने त गुरुले भनेर म नि कुरेको खै।
आँखामा के छ?
ए कचेरा कचेरा भन्ने खालको गीत हो।
होइन, सागर सागर भन्ने नि तपाईँ हुनुहुन्छ नि त्यहाँ। एकान्तमा हाँस उठिहाल्यो सागर साथले भिडियो बनाउँदा।
गीत खतरा गाइरहेको थियो र मैले भिडियो बनाएको हाँसेको यार। कस्तो दामी, वाउ। पढेर काम सारा म एक काम खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।